दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 18 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछन्। दर्शकवृन्द, निर्वाचन लक्षित गतिविधि आज अन्तिम चरण रहेको छ। समय अवधि प्रचार प्रसारको र आज रातिबाट मौन अवधि सुरु हुनेछ। आजबादीबाट आचार संहिता उल्लङ्घन गर्नेहरूको उम्मेदवारी खारेज हुनेछ। पैसा बाँड्ने लगायतका विभिन्न गतिविधि गर्नेहरूलाई निर्वाचन आयोगले निगरानी गर्नेछ र देशभरि निर्वाचनको माहौल कस्तो छ यसबारेमा विशेष अपडेट आजको महत्त्वपूर्ण जानकारी रहनेछ। 2074 को निर्वाचन सम्झिँदै प्रचण्डले भने वामपन्थी एकता आवश्यक छ र हुन सक्छ। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीलाई गरिन् 4 अपिल। झापा र सर्लाहीमा विशेष सुरक्षा व्यवस्था, सादा पोसाकका प्रहरी परिचालन। झापा 5मा बालेन शाहले जित्ने बलियो सम्भावना बढ्दै झापा 5मा केपी ओली र बालेन्द्र शाहको रोचक प्रतिस्पर्धामा बालेन शाहको पक्षमा माहौल बन्दै मतदान केन्द्र कब्जा वा मतपेटिका लुटपाट गर्नेमाथि प्रहरीले लिन सक्छ यस्तो एक्सन, सावधान। प्रतिनिधिसभा निर्वाचन आउन मात्रै 3 दिन बाँकी। देशभर मतदाता शिक्षा कार्यालय सम्पन्न। आजदेखि साताव्यापी सार्वजनिक बिदा, अब 25 गते मात्रै सरकारी कार्यालय खुल्ने। सुनसरी 1मा हर्क साम्पाङलाई छैन त्यति सहज। बालेनको धावा किल्ला जोगाउन ओलीलाई कसरत। आज झापामा ओली र बालेनको व्यापक रूपमा घरदैलो कार्यक्रम आज साँझ 6 बजेसम्म मात्रै पाउनेछन् प्रचार प्रसार गर्न। निर्वाचन सम्मुखमा छ, शान्तिपूर्ण वातावरणमा होली मनाऊ संयोजक पुष्पकमल दाहाल प्रचण्ड। झापा 3 गठबन्धन विहीन राजेन्द्र प्रसाद लिग्देलले मार्लान त ह्याट्रिक। जुम्लामा 925 जना अस्थायी मतदाता र केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्नेछ प्रधानमन्त्री सुशीला कार्कीको भनाई। घुम्दै फिर्दै एपिसेन्टर आएका प्रचण्डले निकाल्लान् त जित। फागुन 21 को निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन रवि लामिछानेको आग्रह। चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेलाई पनि छैन त्यति सहज। नेपालीको सुरक्षा र उद्धारका लागि र्यापिड एक्सन टिम। इरान र इजरायलको आक्रमणमा नेपालीहरू खाडी मुलुकमा अल्पत्र। अनेक आरोप खेपिरहेका निर्धक्क मत माग्दै रविदेखि माधवकुमार नेपालसँग चुनाव जिते पनि हुन सक्छ निलम्बन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकतामा जोड दिएका छन्। भक्तपुर क्षेत्रमा 2मा नेकपा एमालेसँग आबद्ध व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। आजको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरणकै हो। वामपन्थी एकता आजको एकदमै महत्त्वपूर्ण आवश्यकता हो। यस क्रममा प्रचण्डले 2074 सालको निर्वाचन सम्झिएका छन्। त्यति बेला तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले मिलेर चुनाव लडेका थिए। हामी 2074 को निर्वाचनमा एक भएर निर्वाचन लड्यौं, पछि एउटै पार्टी पनि बनायो। झन्डै 2/3 एक्लै एउटै पार्टीको भएको थियो, तर नेतृत्व सही नहुँदा त्यत्रो शक्ति आर्जन गरेर जनताको त्यति ठूलो विश्वास जितेर पनि बचाउन सकिएन। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि अझ कम्युनिस्टहरू बीच एकता आवश्यक भएको भन्दै प्रचण्डले आफू एकता प्रक्रियामा रहेको स्पष्ट पारेका छन्। अहिले जेनजीको आन्दोलन भदौ 24 गतेको घटनाक्रमपछि फेरि कम्युनिस्टहरूलाई एकताबद्ध गर्न आवश्यक रहेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया अगाडि बढ्यो। प्रचण्डले भने एमालेबाट ठूलो संख्यामा केन्द्रका नेताहरूदेखि विभिन्न प्रदेशका मन्त्री र सांसदहरू अहिले दिनदिनै जस्तो नेपाली कम्युनिस्ट पार्टीमा जोडिने प्रक्रिया अगाडि बढिरहेको छ। निर्वाचनको मुखमा सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का श्याम मचा मसी, राम बाला, राजु बब्जु, भक्तपुर नगरपालिका वडा नम्बर 7 का रघुनाथ सुलवाल तथा चाङ्गुनार नगरपालिका वडा नम्बर 8 का कृष्णराम कवा लगायतका नेता कार्यकर्ताहरूले नेकपा एमाले परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका थिए। अरूलाई पार्टीमा स्वागत गर्दै प्रचण्डले वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी तथा क्रान्तिकारी शक्तिहरूको एकता अपरिहार्य भएको र फागुन 21 गतेको निर्वाचन आउन 3 दिन बाँकी रहेकाले मतदाताले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि मतदान गर्नुपर्ने र नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत दिनुपर्ने प्रचण्डको भनाइ छ र एकल बहुमत ल्याएर एकल सरकार बनाउने म्यान्डेटसहित आफूहरू अगाडि बढिरहेको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा जानकारी गराउने र बदरमत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशभर सञ्चालन गरेको मतदान शिक्षा कार्यक्रम सम्पन्न भएको छ। निर्वाचन आयोगले देशभरका 6743वटै ओडामा एकपटक मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको हो। निर्वाचन आयोगको स्वीकृति कार्यक्रम अनुसार यही फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा देशभरका 753 स्थानीय तहका सबै ओडामा आइतबार सम्पन्न भएको हो। हरेक ओडामा मतदाता शिक्षा कार्यक्रमका लागि मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। निर्वाचन आयुक्त डा जानकी कुमारी तुलाधरले मतदाताको घर दैलोमा पुग्न सक्ने र आम नागरिकबीच भिजेका इमान्दार स्वयंसेवकका कारण यो कार्यक्रम सब भव्य रूपमा सम्पन्न भएको बताएका छन्। उनले महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको प्रशंसा गर्दै लक्षित कार्यक्रम सफल भएको उल्लेख गरिन्। मतदाता शिक्षा प्रदान गर्न स्वास्थ्य स्वयंसेविकालाई 2079 को आम निर्वाचनदेखि जिम्मा दिन थालिएको थियो। यसपटक पनि यस प्रयोजनका लागि उनीहरूलाई नै जिम्मेवारी दिएको थियो। आम मतदाताको बस्ती र घर दैलोमा पुगेर नमुना मतपत्रका माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाबारे जानकारी दिएको निर्वाचन आयोगले जनाएको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि निर्वाचन आयोगले स्थानीय तहमा यसअघि तोकेका सम्पर्क व्यक्तिलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण समेत गरेको थियो। मतदाता शिक्षा सम्पन्न गरी स्वयंसेवकले आयोगमा प्रतिवेदन बुझाउने जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अगाडि बढ्न सफल भएको बताएका छन्। जेनजी आन्दोलनपछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको संयमित र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उनले सम्मुखमा रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आह्वान गरेका छन्। आज देशवासीको नाममा सम्बोधन गर्दै उनले विभिन्न चारवटा विषयमा नागरिकहरूलाई अपिल गरेका छन्। नम्बर 1, निर्वाचन सरिक भइदिनुहोस्। देशलाई राजनीतिक स्थायित्व र समृद्धको मार्गमा अगाडि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिन प्रधानमन्त्री सुशीला कार्कीको पहिलो आग्रह छ। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्रै होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। उनले भनेकी छन्, तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छोडेर भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। नम्बर 2, मौन अवधिमा अनुशासनको पूर्ण रूपमा पालना होस्। निर्वाचनको सन्दर्भमा प्रधानमन्त्री कार्कीले सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध गरेका छन्। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। चुनावी मैदानमा रहेका सबै राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिँदै प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छन्, तपाईँहरूको सक्रियताले हाम्रो लोकतन्त्र जीवित रहेको छ। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एकअर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछन्। निर्वाचन कार्यमा खटिएका निर्वाचन आयोग, सुरक्षा निकाय र सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिँदै प्रधानमन्त्री कार्कीले भनेकी छन्, निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्ने नेपाल सरकार र निर्वाचन आयोग पूर्ण प्रतिबद्ध छ। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा सम्पूर्ण महत्त्वपूर्ण सहयोग पुर्याएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीका अनुसार नेपाल सरकारका चारवटै सुरक्षा संयन्त्रले निर्वाचन सुरक्षामा कुनै पनि कमी हुन नदिन आफ्ना सबै स्रोत साधन परिचालन गरेको उनले बताइन्। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनक साथ र प्रतिक्रिया प्राप्त गरेको उल्लेख गर्दै उनले भनेकी छन्, निर्वाचन व्यवस्थापनमा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छु। नम्बर 3, निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। प्रधानमन्त्री कार्कीले निर्वाचनकै मुखमा होली अर्थात् फागु पूर्णिमा मनाउँदै गरेको उल्लेख गर्दै उनले शुभकामना दिएका छन्। यो रङहरूको पर्वले एकता, सद्भाव र उत्साहको सन्देश दिन्छ। हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। निर्वाचनको रङ र होलीको रङ मिलेर देश नयाँ उत्सवमा छाओस्। नम्बर 4, विदेशमा रहेका नेपाली कामदारको रक्षा गर्न सरकार कटिबद्ध। प्रधानमन्त्री कार्कीले मध्यपूर्वी क्षेत्रमा युद्धको सङ्कट गहिरिएको र इरान र त्यस वरपरको तनावले चिन्तित बनाएको बताएका छन्।
विकसित घटनाक्रमहरूलाई नेपाल सरकारले सूक्ष्म रूपमा नियालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरूको ठूलो सुरक्षा हाम्रो ठूलो चासोको विषय बनेको छ। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै पनि कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिराखेको छ। सरकार हरदम त्यस क्षेत्रमा रहेका नेपालीहरूको साथमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले भनेकी छन्, नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तित्व सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। त्यसैले उनले ढुक्क हुन आग्रह गरेकी छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरीले कडा सुरक्षा योजना लागू गरेको छ। गुण्डागर्दी, मतदान केन्द्र कब्जा, आगजनी वा मतपेटिका लुटपाट जस्ता गतिविधिमा संलग्न हुन सक्ने आशंकित व्यक्तिहरूको पहिचान गरी आवश्यक परे अग्रिम नियन्त्रणमा लिने नीति अपनाइएको प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। मतदान स्थलको संवेदनशीलता अनुसार सुरक्षाकर्मी परिचालन गरिनेछ। सामान्य मतदान स्थलमा एक केन्द्र भए 3 नेपाल प्रहरी र 5 निर्वाचन प्रहरी खटाइनेछ। थप केन्द्र भए प्रत्येकमा 2 नेपाल प्रहरी र 4 निर्वाचन प्रहरी थपिने व्यवस्था छ। अति संवेदनशील मतदान स्थलमा भने एक केन्द्रका लागि 3 नेपाल प्रहरी र 10 निर्वाचन प्रहरी तथा थप केन्द्रमा 2 नेपाल प्रहरी र 4 निर्वाचन प्रहरी खटाइनेछ। सुरक्षा निगरानी सुदृढ बनाउन जियोग्राफिकल इन्फर्मेसन सिस्टम मार्फत मतदान केन्द्र र सुरक्षा इकाइ बीचको दूरी, सडक अवस्था तथा सम्भावित सहायता पुग्ने समयको नक्साङ्कन गरिएको छ। आवश्यकताका अनुसार बढी ओरोन क्यामेरा र ड्रोन प्रयोग गरी निगरानी तथा सूचना सङ्कलन गरिनेछ। सीमावर्ती जिल्लामा छिमेकी मुलुकका समक्षी निकायसँग समन्वय गरी अवाञ्छित गतिविधि रोक्ने तयारी समेत गरिएको छ। प्रदेश, जिल्ला र निर्वाचन क्षेत्रका सीमामा चेक जाँच कडा पारिएको छ। मतगणना स्थलमा छेकबार सहित विशेष सुरक्षा प्रबन्ध गरिनेछ भने स्वास्थ्य, बारुद, एम्बुलेन्स, विद्युत, टेलिफोन र खानेपानी जस्ता आपतकालीन सेवाका लागि सम्बन्धित निकायसँग समन्वय गरिएको प्रहरीले जनाएको छ। न्यूनतम बल प्रयोगको नीति अवलम्बन गरिने पनि प्रहरीले जानकारी दिएको छ। मतदान केन्द्रमा खटिने सुरक्षाकर्मीले बुथ निर्माणमा सहयोग, मतदाताको लाइन व्यवस्थापन, मतपेटिका र मतदान सामग्री तथा कर्मचारीको सुरक्षा गर्नेछ। प्रवेश बिन्दुमा मतदाताको शरीर र झोला चेक जाँच गरिनेछ भने मतदान सम्पन्न भएपछि मतपेटिका सुरक्षित रूपमा तोकिएको स्थानसम्म पुर्याउन मोबाइल टोली स्ट्राइकिङ फोर्स परिचालन गरिने भएको छ। 101 भन्दा बढी मतदान केन्द्र भएको स्थानमा वरिष्ठ प्रहरी अधिकारीको सुरक्षा समन्वयकर्ता तथा मतदान स्थल कमान्डरको जिम्मेवारी सम्हाल्नेछन्। मतदान अधिकृतसँग समन्वय गर्दै शान्तिपूर्ण वातावरणमा कायम राख्ने, समग्र सुरक्षा अवस्थाको अनुगमन गर्ने र आवश्यकताको अनुसार सुरक्षाकर्मी परिचालन गर्ने जिम्मेवारी कमान्डरको हुनेछ। मतदान स्थलको मूल गेटमा लामो हतियारधारी नेपाल प्रहरी तैनात रहनेछ। उनीहरूले मतदाताको जाँच, लाइन व्यवस्थापन र बाहिरी सुरक्षा अवस्थाबारे जानकारी दिने कार्य गर्नेछन्। मतदान स्थलको बीच भागमा मतपेटिकाको सुरक्षार्थमा प्रहरी खटिनेछ, जसले मतपेटिका, मतदान सामग्री र कर्मचारीको सुरक्षा सुनिश्चित गर्नेछ। निर्वाचनका लागि देशभर 75,473 नेपाल प्रहरी, 1,33,980 निर्वाचन प्रहरी परिचालन गरिनेछ। समग्र सुरक्षा व्यवस्थापनलाई मजबुत बनाउँदै शान्तिपूर्ण निष्पक्ष मतदान सुनिश्चित गर्ने लक्ष्य प्रहरीले लिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। फागुन 21 गते यानि कि 3 दिनपछि हुने प्रतिनिधि सभाको निर्वाचनमा पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध काठमाडौँका निवर्तमान मेयर बालेन शाह अथवा राजसभाका वरिष्ठ नेता बालेन शाह खडा भएको झापा क्षेत्र 5 यति बेला चर्चाको शिखरमा छ। दुवैजना उम्मेद्वारहरू यति बेला मतदाताका घर दैलोमा पुगेर भोट मागिरहेका छन्। नेकपा एमालेबाट प्रधानमन्त्रीका लागि प्रस्तावित ओली र राजसभाबाट प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन शाह बीचको चुनावी प्रतिस्पर्धा निकै रोचक रहेको स्थानीय मतदाताहरूले बताइरहेका छन्। प्रतिनिधि सभा पुग्न प्रत्यक्ष प्रतिस्पर्धामा रहेका उम्मेद्वारबारे हामीलाई जे थाहा छ के नेपालको जस्तो निर्वाचन प्रणालीमा एउटै दलको बहुमत आउन सम्भव छ? ओलीले 2048 देखि 2079 सम्म एक पटक पनि 6 पटक यही क्षेत्रबाट चुनाव जितेका छन्।
2064मा मात्रै उनी पराजित भएका थिए। आइतबार दमक क्षेत्रका विभिन्न ओडाहरूका चुनावी सभामा सहभागी हुँदा नेकपा एमाले उम्मेद्वार ओली केही अस्वस्थ र थकित देखिन्थे। चुनावी दौडधुप र धुलोका कारण आफूलाई खोकी लागिरहेको उनले चुनावी सभामा सहभागीलाई सुनाए। उनले यसपटकको निर्वाचनलाई देश बनाउने कि देश बिगार्ने भन्ने विचारको लडाईँको रूपमा अर्थाएका छन्। झापा 5 अर्का उम्मेद्वार रासोपाका वरिष्ठ नेता बालेन शाह पनि हिजो आइतबारदेखि काठमाडौँबाट झापा पुगेर उनले रोड सो गरेका छन् र आज बिहानदेखि उनी चुनावी प्रचार प्रसारको लागि घर दैलो अभियानमा हिँडेका छन्। दोस्रो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको रासोपाले आफूहरूलाई नयाँ दलका रूपमा प्रस्तुत गर्दै आइरहेको छ। स्थानीय बासिन्दा पुष्कर पोखरेलले बीबीसी नेपालीसँग अथवा नेपाली खबर मिडियासँग आफूहरूको मुख्य चाहना देशमा भ्रष्टाचार नहोस् र सुशासन होस् भन्ने रहेको बताएका छन्। उनले नेपालीहरू विदेश जान नपरोस् र विदेशमा गएका नेपाली स्वदेश फर्केर काम गर्ने वातावरण बनोस् भन्ने आफूहरूको चाहना रहेको उनले बताएका छन्। पछिल्लो समयमा बालेन शाहको झापामा क्रेजले यतिखेर पुराना दलहरूलाई निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। केपी शर्मा ओलीको पराजित हुने सम्भावना निश्चित भएको भन्दै यतिखेर झापामा बालेन शाहको चर्चा र परिचर्चा हुनु, त्यसैमाथि बालेन शाहको पक्षमा खुलेर उनी झापावासीहरू बालेनको पक्षमा खुलेर लाग्नु, जसले गर्दा ओलीलाई ठुलो धक्का लाग्ने सम्भावना छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूले घर दैलो तथा चुनाव प्रचार प्रसारलाई व्यापक बनाएका छन्। आज बिहानैबाट दुवै पक्षका नेताहरू निरन्तर रूपमा घर दैलोमा छन्। उम्मेद्वारहरूले आज पनि बिहानदेखि मतदाता भेटघाट तथा गाउँटोल घुम्ने कार्यक्रम गरिराखेका छन्। यसपटकको चुनावको एपिसेन्टर बनेको झापा 5मा भावी प्रधानमन्त्रीका प्रस्तावित दुई उम्मेद्वार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाह, वरिष्ठ नेता बालेन शाहले आज अन्तिम घर दैलो गर्दैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आज बिहान झापा 5 को चारवटै पालिकामा घर दैलो कार्यक्रम गरेका छन्। ओलीले बिहान 11:30 बजे दमक नगरपालिका 4मा श्रमिकहरूसँग भेटघाट गर्दै आजको घर दैलो सुरु गरेका थिए। त्यसपछि दिउँसो 1 बजे गौरदह नगरपालिका 7 स्थित खावाघाट, 2 बजेपछि गौरीगञ्ज गाउँपालिका 3 को रिमाल टोल, गौरीगञ्ज 6 स्थित आत्मा ओझा, बेलुका 4 बजेतिर कमल गाउँपालिका 4 स्थित लिम्बू गाउँ लगायतका स्थानमा घर दैलो कार्यक्रम गरेको नेकपा एमाले जनाएको छ। त्यस्तै यता बालेन शाहको आजको घर दैलो कार्यक्रम झापा 5 को दमक नगरपालिकाभित्र रहेको छ। बिहान 11 बजेदेखि दमकको गोर्खा डिपार्टमेन्ट अगाडि भेला भएर सुरु हुने भएको बालेन शाहको घर दैलो दमकको जेसी चोक, इलाका प्रहरी कार्यालय, लेखनाथ चोक, सिरपाली चोक, आँखा शिविर, दुर्गा मन्दिर, बेलगाडी, बेलडाङ्गी, बाखोर, आमचोक, मेलडाँडा, नयाँ आम्दा, सङ्गम चोक, कृष्ण मन्दिर, उदय टोल, टुक्रे, इन्द्रेणी ताल, सङ्गम चोक, सगरमाथा चोक, पखटे शान्ति मार्ग रोड, अमर चोक, बालोटार, किराँत चोकबाट दमकको मुख्य चोक गणतन्त्र चोक हुँदै पशुहाटमा पुगेर समापन भएको झापा क्षेत्र 5 रासोपा निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै झापा 5मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङले पनि आफ्नो चुनावी घर दैलो कार्यक्रम व्यापक बनाएका छन्। बजार केन्द्रित बनाइरहेका छन्। उनले पनि तामाङको घर दैलो बिहान 11 बजे दमक चोक स्थित आकाशे पुलबाट सुरु भएको थियो। त्यहाँ सुरुबाट भएको घर दैलो दमक 1 को हवलदार चोक, दमक 2 को बेलडागी चोक लगायतका विभिन्न ठाउँहरूमा रञ्जित तामाङले पनि घर दैलो कार्यक्रम सम्पन्न गरेका छन् र आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ, जसले गर्दा पनि उम्मेद्वारहरूले आज अन्तिम घर दैलो कार्यक्रम गरेका छन्। यसपालि भने नेकपा एमाले बालेनकै कारण ठुलो सभा गर्न सकेन। कुनै पनि ठाउँमा नेकपा एमाले ठुला सभाहरू आयोजना गरेन र यसपालि बिना सभा नै नेकपा एमाले चुनावमा होमिएको छ। अन्तत अब मात्रै 2 दिनपछि मात्रै अब निर्वाचनमा होमिएको छ, किनकि अब फागुन 21 गते मतदान नै रहेको छ। त्यसले गर्दा पनि अब कसको हातमा जित होला त भन्ने चासोको विषय आजबाट अब सुरु हुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। चुनाव जनताले प्रतिनिधि छान्ने उत्तम लोकतान्त्रिक विधि हो। जनताले चुन्ने सूचीमा रहेका नेताहरू भने नैतिक रूपमा कति सफा छन्, यो कुरा मतदाताले ख्याल राख्लान् कि नराख्लान्? अनेक प्रश्न र चासोका बीच आसन्न प्रतिनिधि सभा निर्वाचनमा यस्ता उम्मेद्वार पनि छन् जो जिते पनि सांसदको रूपमा काम गर्न पाउने अवस्था छैनन्। कोही यस्ता छन् राज्यकोषको दोहनको आरोपमा मुद्दा खेपेका छन् र आरोप नै आरोपका श्रृङ्खला कस्ता छन्।
देश चुनावी माहौलमा छ। दलहरूले विकास, सुशासन र परिवर्तनका चर्का नारा लगाइरहेका छन्। तर यही चुनावी मैदानमा यस्ता उम्मेदवार पनि छन् जसको नामसँगै विभिन्न आपराधिक आरोप, भ्रष्टाचार मुद्दा र विवादको लामो सूची जोडिएको छ। गुण्डागर्दीदेखि सहकारी ठगी, भ्रष्टाचारदेखि हत्या प्रकरणसम्म गम्भीर आरोप खेपिरहेका केही व्यक्तिहरू प्रतिनिधि सभा सदस्य निर्वाचनमा दौडिएका छन्। कानुनले मुद्दा विचाराधीन रहेसम्म चुनाव लड्न नरोके पनि नैतिकताको कटघरामा उनीहरूलाई कसरी हेर्ने, यो रोचक विषय बनेको छ। मिलन गुरुङ चक्रे मिलन नेकपा एमालेका उम्मेद्वार गोर्खा क्षेत्रमा 2। नेकपा एमालेबाट गोर्खा क्षेत्रमा 2मा उम्मेद्वार बनेका मिलन गुरुङ उर्फ चक्रे मिलन विवादित छविका व्यक्ति मानिन्छन्। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम अनुसार उनी विरुद्ध 12 भन्दा बढी मुद्दा चलिसकेका छन्। पछिल्लो पटक सार्वजनिक शान्ति विरुद्धको मुद्दामा पक्राउ परेर उनी 30,000 रुपियाँ धरोटीमा छुटेका थिए। भक्तपुरमा दायर ज्यान मार्ने उद्योगको मुद्दा भने अहिले पनि अदालतमा विचाराधीन छ। यो मुद्दामा उनी 1,10,000 धरोटी बुझाएर थुनामुक्त भएका थिए। आफ्नो भतिज मनिष रायमाझीलाई 10 भदौ 2081मा सानोठिमी स्थित दिव्येश्वरी रहेको बड्डाको ताबा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले चक्रे विरुद्ध जाहेरी दिएका थिए। रौतहट त्यसैगरी माधव कुमार नेपाल रौतहटबाट उम्मेद्वार बनेका माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दासँग जोडिएका छन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 18 करोड रुपियाँभन्दा बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पतञ्जलि योगपीठले जडीबुटी खेती तथा खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारले निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएको थियो। त्यति बेला नेपाल प्रधानमन्त्री थिए। विशेष अदालतमा विचाराधीन रहेको यो मुद्दाका कारण उनको यसअघिको सांसद पद समेत निलम्बनमा थियो। मुद्दा विचाराधीन रहेकै अवस्थामा जितेर आए यसपटक पनि उनी संसद छिर्न भने पाउनेछैनन्। त्यसैगरी रवि लामिछाने चितवन क्षेत्रमा 2बाट उम्मेद्वार दिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अदालत धाइरहेका नेता हुन्। स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम सानो पाइला र सहारा चितवन सहकारीको रकम अपचलन गरेको आरोप उनीमाथि छ। यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामै छ। उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा भने सरकारले संशोधन मार्फत फिर्ता लिएको छ। उनी लामिछानेले अहिले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका छन्। यसअघि रवि लामिछानेले सोही निर्वाचन क्षेत्रबाट दुई पटक अत्याधिक मतसहित विजय भएका थिए। त्यसैगरी टेकबहादुर गुरुङ मनाङबाट काङ्ग्रेस उम्मेद्वार बनेका टेकबहादुर गुरुङ भिरकुटी मण्डप फन पार्कको जग्गा सस्तोमा भाडामा दिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। 16 फागुन 2079मा विशेष अदालतले उनलाई दोषी ठहर गरेको थियो। अख्तियारले उनी सहितका व्यक्ति विरुद्ध 21 माघ 2075मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बद्रीप्रसाद न्यौपाने महिला बालबालिका तथा समाज कल्याणकारी भएका बेला भिरकुटी मण्डपको 60 रोपनी जग्गा प्रति महिना 5,55,000 भाडामा 10 वर्षका लागि काठमाडौँ फन पार्कलाई दिने निर्णय भएको थियो। त्यति बेला गुरुङ भिरकुटी मण्डप फन पार्कको मेला सञ्चालक थिए। त्यसैगरी विजय कुमार गच्छेदार सुनसरी 3बाट काङ्ग्रेस उम्मेद्वार बनेका विजय कुमार गच्छेदार पनि ललिता निवास जग्गा प्रकरणका आरोपित हुन्। यस्ता आरोपितहरूले यतिखेर निर्वाचन लड्दा कस्तो कानुन बनाउलान् भन्ने चासोको विषय पनि बनेको छ। सोचेर विचार गरेर मात्रै निर्वाचनमा यतिखेर मत हाल्नुपर्ने अवस्था देखिन्छ। त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङ सहित 26 जना प्रतिस्पर्धामा छन्। स्वतन्त्रबाट धरानको नगर प्रमुख भएका हर्क आफ्नो कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। अन्य दललाई आलोचना गर्दा हर्कको आफ्नै बोली गलपासो जस्तै हुँदा जनमत पार्टी जनमत केही घट्न सक्ने जानकारहरूले विश्लेषण गरेका छन्। पुराना दलहरूमध्ये नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन रहेको यस क्षेत्रमा यसपटक एमाले आफै रक्षात्मक जस्तै छ। सुनसरीका 4 निर्वाचन क्षेत्रमध्ये सुनसरी 1 नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन भएको क्षेत्र मानिन्छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको समर्थनमा तत्कालीन जसपा नेपालका सङ्घीय परिषद अध्यक्ष रहेका अशोक राई निर्वाचित भएका थिए। जुन बेला एमालेबाट विद्रोह गर्दै मनोज कुमार मेन्याङ बोले उम्मेद्वार दिई 5000 भन्दा बढी मत ल्याएका थिए। एमाले भित्रको विद्रोहबीच पनि जित निकालेको नेकपा एमालेका लागि यसपटक सहज छैन। यस क्षेत्रमा हर्क साम्पाङ आफै उम्मेद्वार रहनु र उनीप्रति श्रमदाताको एक आकर्षण बन्नुले एमालेलाई सहज नदेखिएको हो। अघिल्लो पटकको निर्वाचनमा पनि झिनो मतान्तरले पराजित भएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी गोमा तामाङ सरिन पनि मैदानमा छिन्। देशभर रासोपाको जनलहर बढ्नु र सुनसरी 1मा पनि बालेन्द्र शाहको प्रभाव बढ्दा सरिनप्रतिको अर्को आकर्षण पनि देखिन्छ। यसैगरी धरानका स्थानीय व्यापारी र हर्क र सरिनको वैकल्पिक उम्मेद्वारका रूपमा भने नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट बलियो प्रतिस्पर्धा छन् सूर्यबहादुर भट्टराई, मनोज श्रम संस्कृति पार्टी र रासपाको विकल्पमा पनि उनी बलियो प्रतिस्पर्धी मानिन्छन्। राजनीतिक विश्लेषक समेत रहेका प्राडा राजेन्द्र शर्मा भन्छन्, स्थानीय तहदेखि केन्द्रसम्म प्रभाव राख्दै आएका पुराना दलहरूको चुनावी अभियान अपेक्षाकृत सुस्त देखिएको छ। अर्कोतर्फ नयाँ राजनीतिक शक्तिहरूको सक्रियता भने बढ्दो छ।